नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन लागिरहेको यो धार्मिक र तीर्थस्थल भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो ब्राह्मणी रोडको छेउमा रहेको यो अत्यन्तै पुरानो ऐतिहासिक पौराणिक मठ मन्दिरहरूलाई मैले आजको दृश्यमा देखाउन लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस गणेश भगवानको मूर्तिको छेउमा यो अत्यन्तै र असाध्यै पुरानो पाटी हामी यहाँ देख्न सक्छौँ। यहाँहरूले पनि देखिरहनु भएको छ यो बहुतै पुरानो पाटी। यो बुट्टेदार कलाकृतिले भरिपूर्ण भएको यो पाटीको खम्बा यस्तो रहेको छ। र यसै पाटीको छेउमा यो पुरानो मूर्ति यहाँहरूले देख्न सक्नुहुन्छ। तर यो मूर्ति अलिकति सफा सुग्घरको कमीले गर्दाखेरि यो फोहोरले यसरी ढाकिरहेको पनि हामी देखिरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। र यो ऐतिहासिक पुरानो यस्तो भगवानको मूर्ति यस्तो रहेको छ र यहाँ दायाँ बायाँ पुरै झारले छोपिरहेको छ र यहाँ फोहोरै फोहोरले यस मूर्तिलाई पुरा अलिक कुरूप बनाएको जस्तो हामीले देखेका छौँ। र यो शिव भगवान शिवलिङ्ग यहाँ हामी देख्न सक्छौँ। छेउमा यहाँ बसा नन्दी पनि रहेको छ। यो फोहोरको डङ्गुरको भित्तामा एउटा अत्यन्तै पुरानो भगवानको मूर्ति पनि रहेको छ। र यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो ब्राह्मणी नदीको किनारमै यो ऐतिहासिक मठ मन्दिरहरू रहेको हुनाले मैले यहाँको बारेमा केही जानकारी यहाँहरूलाई गराउने कोसिस गर्नेछु। यो भिडियोले अन्तिमसम्म हेरेर यहाँको ऐतिहासिक पुरानो मठ मन्दिरहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र म मन्दिरतर्फ अगाडि बढ्दैछु। यहाँहरूले देख्न सक्नुहुन्छ मन्दिर। यहाँहरूले यो ऐतिहासिकले भरिपूर्ण भएको यो भगवानको मन्दिरलाई यसरी मैले देखाइरहेको छु। यस मन्दिरमा भगवानको दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि पानी पर्दा, घाम लाग्दा ओत लाग्ने यो पुरानो पौवा पाटीहरू पनि यहाँ रहेको छ। यो भक्तपुर जिल्लामा रहेको यो ब्राह्मणी भगवती माताको मन्दिरलाई आजको दृश्यमा यसरी यहाँहरूलाई देखाइरहेको छु। र यस मन्दिरको आडैमा यो पुरानो यी विशाल ढुङ्गाहरू पनि यहाँ रहेको छ, शिलाहरू पनि यहाँ गाडिएको छ। र यसको इतिहास उत्पत्तिको बारेमा म यहाँ कुनै व्यक्तित्वहरूसँग बुझ्ने प्रयास गर्नेछु। ब्राह्मणी भगवती माताको मन्दिर यहाँहरूले सुन्नुभएको छ र देख्नुभएको छैन भने आज यहाँहरूलाई मैले भिडियो मार्फत ब्राह्मणी भगवान माताको मन्दिरलाई यसरी यहाँ समक्ष मैले प्रस्तुत गरिरहेको छु।
ब्राह्मणी भगवानको मन्दिरको छेउमा यो अत्यन्तै ठुलो एउटा पिपलको वृक्ष पनि यहाँ रहेको छ। यो खोला ब्राह्मणी खोला रहेको छ। यो ब्राह्मणी खोलाकै किनारमा अत्यन्तै प्रसिद्ध माता ब्राह्मणी माताको मन्दिर पनि रहेको छ। र यति भन्दै मैले यहाँहरूलाई आजको दृश्यमा यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 9 को छेउमा यो ब्राह्मणी नदीको किनारमा अवस्थित ब्राह्मणी मन्दिरलाई देखाउँदै र जानकारी गराउँदै म यहाँहरूबाट बिदा भएँ। हस्त नमस्कार। ब्राह्मणी मन्दिर, भक्तपुर, नेपाल।